नमस्कार, म प्रतिमा के.सी बेलायतबाट। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रज्ञा नेपाली नारी मुक्तक संग्रह प्रकाशन गरेको छ। यसका सम्पादक रेणुका भट्टराईज्यू र नेपाल प्रज्ञा प्रतिष्ठानप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यसमा समाहित मेरा केही मुक्तकहरू यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। र मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ। महासरस्वती महालक्ष्मी उनैले महाकाली बनाउँछन्, आइमाई निरीह देख्छन् देवी शक्तिशाली बनाउँछन्। महासरस्वती महालक्ष्मी उनैले महाकाली बनाउँछन्, आइमाई निरीह देख्छन् देवी शक्तिशाली बनाउँछन्। बार बार घोत्लिन्छु अरूलाई कमजोर बनाउनेहरूले, बार बार घोत्लिन्छु अरूलाई कमजोर बनाउनेहरूले, आफैलाई सृष्टिको केन्द्रबिन्दु अनि माली बनाउँछन्, आफैलाई सृष्टिको केन्द्रबिन्दु अनि माली बनाउँछन्। मेरो दोस्रो मुक्तक। कपास जस्तै मुटु सपनाहरूको सिरान रहेछ, भावनाहरू फुलाउने यही मन किसान रहेछ। कपास जस्तै मुटु सपनाहरूको सिरान रहेछ, भावनाहरू फुलाउने यही मन किसान रहेछ। हर बिहान सुरुवात र उत्सव होरे मान्छेको, हर बिहान सुरुवात र उत्सव होरे मान्छेको, तर जीवनको अन्तिम गन्तव्य चिहान रहेछ, तर जीवनको अन्तिम गन्तव्य चिहान रहेछ। मेरो तेस्रो मुक्तक। गोटा खेल्दै हिँड्ने गाउँको बाटो मनपर्छ, साग सिस्नो मही घरको आटो मनपर्छ। गोटा खेल्दै हिँड्ने गाउँको बाटो मनपर्छ, साग सिस्नो मही घरको आटो मनपर्छ। परदेशीको तन र मन जहाँ जहाँ पुगे पनि, परदेशीको तन र मन जहाँ जहाँ पुगे पनि, लड्दै उठ्दै गरेको देशको माटो मनपर्छ, लड्दै उठ्दै गरेको देशको माटो मनपर्छ।